हरि शरणम सबका प्यारा भगवान तिम्रै शरण।
हरि शरणम हरि शरणम सबका प्यारा भगवान तिम्रै शरण।
जय हो।
हरि शरणम हरि शरणम सबका प्यारा भगवान तिम्रै चरण।
ल अब नाच्ने बेला भयो है। आउनु आउनु, नाच्नु नाच्नु। हरि
हरि शरणम हरि शरणम सबका प्यारा भगवान तिम्रै चरण। हरि शरणम हरि शरणम सबका प्यारा भगवान तिम्रै चरण। हे हरि शरणम हरि शरणम सबका प्यारा भगवान प्रभु शरण। हरि शरणम हरि शरणम सबका प्यारा भगवान प्रभु शरण। हरि सबका प्यारा भगवान प्रभु शरण।
भगवान को। ल अझ एउटा भजन हुन्छ, ल नाच्नु नाच्नु।
हरि भागवत भगवानको भक्त।
तुरन्त मार्दिनु। भगवान जान थाल्नुभयो। मुर नामको दैत्य द्वारमा उभिएको थियो, है खबरदार, कसैलाई प्रवेश छैन भित्र। अरे मुर मलाई भित्र जान देऊ। अब उसले दिएन जान। भयङ्कर युद्ध भयो मुर नामको दैत्यको साथमा। भगवानले सुदर्शन चक्र निकाल्नुभयो, तुरन्त मुर नामको दैत्यलाई गोविन्दाय नमो नमो गरिदिनु भयो। प्रेमसँग भन्नुहोस् राधे राधे। तत्पश्चात मुर नामको दैत्यलाई मारेर भगवानका एउटा नाम भयो मुरारी। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हे नाथ नारायण। मुरारी नाम भयो हैन, मुरारी। श्री कृष्ण गोविन्द हरे मुरारी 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 भन्छौँ नि हामी। मुरारी किन भनेको? मुरारी भनेको हो मुर नामको दैत्यलाई मारेर भगवानको नाम मुरारी भयो। अब भगवान भित्र प्रवेश गर्नुभयो, भौमासुरलाई सम्झाउनु भयो, हेर भौमासुर, यो अत्याचार नगर तिमी, यी बिचरा राजकुमारीहरूले यसरी हरण गरेर लिएर आएका छौ, यिनीहरू कति तडपिएका छन्, यिनका माता पिताहरू कति दुखी छन्, छोडिदेऊ यी राजकुमारीहरूलाई। भौमासुर कहाँ मान्नेवाला थियो? भौमासुरले छोड्न तयार भएन, युद्ध गर्न तयार भयो। भगवान श्री कृष्ण र भौमासुरमा भयङ्कर युद्ध हुन्छ। भगवान रथमा जानुभएको थियो, रथमा सत्यभामा पनि बस्नु भएको थियो। उताबाट भयङ्कर अस्त्र शस्त्र चलाउन थाल्यो भौमासुरले। भगवानले पनि यताबाट अस्त्र शस्त्र चलाउनुहुन्छ। अस्त्र शस्त्रले प्रहार गर्दा भौमासुर मर्दै मर्दैन। अब भौमासुरले छोडेका अस्त्रहरू आएर कतिपय घोडामा लाग्न थाले। अलिअलि त भगवानकै आसपासमा ती अस्त्र शस्त्रहरू लाग्न थाले। एउटा दुईटा अस्त्र त सत्यभामाकै पाउको आसपास लाग्न थाले। अब त सत्यभामालाई अचानक क्रोध आयो। सत्यभामाले भन्नुभयो, प्रभु मार्नुहोस् यस दुष्टलाई भनिदिनु भयो सत्यभामाले। सत्यभामाको मुखबाट निस्केकै थियो मार्नुहोस् भनेर। तुरन्त भगवान श्री कृष्णको हातबाट सुदर्शन चक्र प्रकट भयो। तुरन्त भौमासुरको गर्दन अलग भयो। त्यहीँ गोविन्दाय नमो नमः भयो। प्रेमसँग भन्नुहोस् राधे राधे। किन? सत्यभामा जो हुनुहुन्थ्यो पृथ्वीको प्रतीक हुनुहुन्थ्यो, त्यो भूमिको पुत्र थियो। भौमासुर भूमिको पुत्र भएर भौमासुर भएको हो। अब भूमिकै प्रतीक सत्यभामा हुनुहुन्थ्यो। अब सत्यभामा पृथ्वीको प्रतीक भएको कारणले उहाँले मार्नुहोस् यस दुष्टलाई भन्ने बित्तिकै भौमासुरको मृत्यु भयो। भौमासुरको मृत्यु भइसकेपछि सम्पूर्ण राजकुमारीहरूलाई बन्दी थिए सबैलाई मुक्त गरिदिनु भयो भगवानले। राजकुमारी हो, जाओ सबै आफ्नो आफ्नो घरमा भनेर पठाइदिनु भयो। परन्तु ती राजकुमारीहरू सबै दुखी भए। पहिला त प्रसन्न भए कि हामी मुक्त भयौँ भनेर, अब परन्तु फर्केर कहाँ जाने, कसरी जाने? त्यसैले ती सबै राजकुमारीहरूले भगवानको चरण कमलमा प्रणाम गर्दै भन्न थाले, प्रभु कुनै दैत्यले हरण गरेर ल्याएकी राजकुमारीहरूलाई अब कसले स्वीकार गर्छ र हामीहरूलाई कसले स्वीकार गर्छ? त्यसैले अब हामी कहीँ जाने योग्य छैनौँ, हजुरले स्वीकार गर्नुहोस् या फेरि हामी सबै जीवन समाप्त गरिदिन्छौँ, मृत्युलाई प्राप्त हुन्छौँ हामी भनेर सबै अब मर्ने तयार भए। अब यत्र 16,100 राजकुमारीहरू छन्, सबै भगवानको अगाडि मर्न तयार भएका छन्। अब हामी फर्केर जान पनि सक्दैनौँ, यहाँ बस्न पनि सक्दैनौँ, कहाँ जाने प्रभु, हामी हजुरकै शरणमा छौँ भने अब सम्पूर्ण 16,108 राजकुमारीहरू भगवानको शरणागत भए। सत्यभामाले भन्नुभयो, प्रभु हजुर त शरणागत वत्सल हुनुहुन्छ, त्यसरी स्वीकार गरिबक्स्यो सबैलाई भन्नुभयो। सत्यभामा साथमा हुनुहुन्थ्यो, कोही लुकी चोरी गरेर ल्याउनु भएको होइन भगवानले। अब बिचरा ती असहाय ती कुमारीहरू न यता न उता भएर अत्यन्त दुविधामा परेका थिए। त्यस्ता राजकुमारीहरूलाई भगवानले सबैलाई स्वीकार गर्नुभयो। 16,100 राजकुमारीहरूलाई फेरि एक साथमा पाणी ग्रहण गरेर लिएर राज्यमा आउनुभयो। अब कति भयो विवाह भन्नुहोस् त? 8 पटरानी थिए पहिल्यै, रुक्मणी, सत्यभामा, कालिन्दी, जाम्बवती आदि के 8 उनीहरू थिए। 16,100 भौमासुरको राज्यमा बन्दी। टोटल मिलाएर कति भए? 16,108 भए। प्रेमसँग भन्नुहोस् राधे राधे। भगवानका विवाह यसरी भएका थिए। अब व्यक्तिले त्यत्तिकै भन्छन् है, भगवानले त 16,108 विवाह गरे, हामीले पनि एउटा दुईटा विवाह गऱ्यो भने के हुन्छ भने भन्न भ्याउँछन् है। भगवानले जो गरे त्यही तिमीले गर्न सक्छौ। मूर्ख कहीँका यस्ता यस्ता कुरा गर्ने। भगवानले त के के गर्नुभएको थियो? कालिया नागमाथि नृत्य गर्नुभएको थियो, तैँले एउटा सानो सर्पलाई छोएर देखाइदेऊ। 1000 फणवाला कालिया नाग, भयङ्कर विषैलो, भगवान त उसको शिरमा थम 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 गर्दै नृत्य गर्नुभयो। हामीले गर्न सक्छौँ? भगवानले 21 किलोमिटर अग्लो, 21 किलोमिटर चौडा पर्वतलाई यसरी फुल जसरी उठाइदिनु भयो। हामीले 50 किलोको पत्थर उठाउन सक्दैनौँ। भगवानले यस्तो गर्नुभयो, हामीले गर्यौँ भने यो सबै मूर्खतावाला कुरा हुन्। यसरी भगवानका विवाह भए। भगवानको बडा दिव्य गृहस्थाश्रम छ। प्रत्येक रानीबाट 10-10 पुत्र र एक एक कन्याको जन्म पनि भयो। प्रेमसँग भन्नु कति भयो अब गर्नुहोस् त? 16,108 रानीहरू छन्, प्रत्येक रानीबाट 10-10 पुत्र एक एक कन्या भयो। अब कति भयो जोड्नु होला यहाँ, हैन? यति ठुलो परिवार छ भगवानको। भगवानको दिव्य गृहस्थ आश्रमको दर्शन यहाँ नारदजीले गर्नुभएको छ। श्री राधे राधे। दिव्य गृहस्थ आश्रमको दर्शन यहाँ नारदजी महाराजले गर्नुभएको छ। यो प्रसङ्ग छ। रुक्मणी परिहासको बडा दिव्य प्रसङ्ग छ। शिशुपाल बडा चिडिन्थ्यो भगवानसँग। एक बार शिशुपाल भेट भयो, रुक्मणीलाई माग्न भनेर विवाह गर्न आएको शिशुपाललाई पनि भगवानले उद्धार गर्नुभएको छ। शिशुपालले खुब गाली गरेको थियो, अरे यो चोर, अर्काकी हुनेवाली पत्नीलाई भगाउनेवाला, यो यस्तो यो यस्तो भनेर खुब गाली गरेको थियो। 100 गाली पुरा भयो अनि भगवानले सुदर्शन चक्रद्वारा उसको पनि गर्दन अलग गरिदिनु भयो। एउटा पौण्ड्रक नामको राजा थियो, उसलाई पनि भगवानले उद्धार गरिदिनु भयो। बाणासुर नामका एउटा भगवान शिवजीका भक्त थिए, उनकी एउटी कन्या थिइन् उषा। उषाको विवाह भगवानका पौत्र अनिरुद्धको साथमा भएको छ। यहाँ बाणासुर र भगवान श्री कृष्णको पनि भयङ्कर युद्ध भएको छ, युद्धको प्रसङ्ग छ। र बाणासुर र भगवान श्री कृष्ण अनि शिवजी र भगवान श्री कृष्णको युद्ध पनि यहीँ भएको छ। यो बडा सुन्दर प्रसङ्ग छ, अब भन्ने समय छैन। प्रेमसँग भन्नुहोस् राधे राधे।
बलरामजी महाराज तीर्थयात्रा गएको बडा दिव्य सुन्दर प्रसङ्ग छ। मृग राजाले एउटै गाई दुईचोटि दान गरे, थाहा नपाएर। एकचोटि दान गरेका थिए एउटा ब्राह्मणलाई, अनि त्यो ब्राह्मणको घरबाट गाई भागेर फेरि पुनः ब्राह्मणकै घरमा आएर बसेछन्। अब ब्राह्मणलाई थाहा भएन, अब धेरै गाई थिए, कुन गाई फर्केर आइन् भन्ने थाहै भएन। फेरि अर्को गाई दान गर्छु भनेर भन्दा त्यही गाई परेछन्। डबल दान भयो, डबल दान, डबल गाई, एउटै गाईलाई दुईचोटि दान गरेको कारणले ती मृग नामका राजा गिरगिट बनेका थिए। गिरगिट भनेको छेपारो बनेका थिए। प्रेमसँग भन्नुहोस् राधे राधे। त्यसरी यो पनि ध्यान राख्नुपर्छ, एकचोटि दान दिइसकेको चिजलाई फेरि आफूले लिन हुँदैन, फेरि अर्कालाई दिन मिल्दैन है। यो पनि बडा सुन्दर प्रसङ्ग छ यहाँ। यी दिव्य दिव्य प्रसङ्गहरूको साथमा अब हामी सुदामा चरित्रमा प्रवेश गर्छौँ। दिव्य झाँकीको साथमा हामी सुदामा चरित्र श्रवण गर्छौँ। सुदामा चरित्रपछि पुनः हामी अन्य धेरै कामहरू छन् आज। त्यसपछि फेरि अर्को पनि अन्तिममा एउटा झाँकी हामीले निकाल्ने कोसिस गर्छौँ। बोलो भक्तवत्सल भगवानको हे हरि शरणम भन्दै रुक्मिणीको दाजुले शिशुपाललाई सम्झाउनु भयो, म जहाँ गए पनि रुक्मिणीलाई फर्काएर लिएर आउँछु, चिन्ता नगर्नुहोस् भनेर। यदि मैले रुक्मिणीलाई फर्काएर ल्याइनँ भने कुण्डनपुरम न प्रवक्ष्यामि, म कुण्डनपुर गाउँमा फेरि आउँदै आउँदिनँ भन्नुभयो। रुक्मिणीका दाइले भने, खोज्न भनेर गए हैन। भगवान श्री कृष्णसँग युद्ध गर्न थाले रुक्मिणीले। भगवानले तुरुन्त समातेर रथको तल पहिया रथमा मुनि बाँधिएर घिसार्न थाल्नुभयो। एकछिनपछि रुक्मिणीजीले भन्नुभयो, प्रभु जे भए पनि हजुरका जेठान साहब हुनुहुन्छ, यस्तो गति नगरिदिनुहोस्, छोडिदिनुहोस् भन्नुभयो। छोडिदिनु भयो भगवान्ले रुक्मीलाई। बचाउन नसकेपछि, रुक्मिणीलाई फर्काउन नसकेपछि रुक्मिणीका दाई पनि फर्किएनन् कुन्दनपुरमा। प्रेमसँग भन्नुहोस् राधे राधे। यता रुक्मिणीको पिताजीले भन्नुभयो, हाम्री छोरी रुक्मिणी केवल द्वारिकाधीशको अलावा अरू कसैसँग उनको विवाह हुन सक्दैन। मैले मेरी छोरीलाई समुद्रबाट प्राप्त गरेको हो, समुद्रबाट प्राप्त गरेकी साक्षात लक्ष्मी स्वरूपा हुन्। लक्ष्मीको विवाह भगवान श्री हरिको अलावा अरू कोसँग हुन सक्छ? भगवान श्री कृष्ण द्वारिकाधीश श्री कृष्णको साथमै मेरो कन्याको विवाह हुन्छ, त्यसैले म धुमधामसँग कन्या दान गर्न चाहन्छु भनेर भीष्मक राजाले समाचार पठाउनु भयो द्वारिकाधीश भगवान श्री कृष्णको पासमा। द्वारिकाधीश श्री कृष्ण फेरि सुन्दर जन्ती लिएर आउनु भएको छ। रुक्मिणीलाई पठाइदिनु भयो। रुक्मिणी घरमा आइन्, तयार भइन्। यता सब तयारी भएको छ, उताबाट भगवानले जन्ती लिएर आउनुभयो अनि धुमधामसँग विवाह हुन्छ। विवाह भएपछि भीष्मक राजाले खुब दाइजो दिनुभयो, खुब चरण प्रक्षालन गर्नुभयो हैन। अत्यन्त सुन्दर विवाह रुक्मिणीजीको भयो। प्रेमसँग भन्नुहोस् राधे राधे। दिउँसो हामीले बुझ्न पाएका थिएनौँ नि, त्यसैले अहिले बुझाएपछि धेरैले बुझ्नुभयो भगवानको पहिलो विवाह कसरी भएको थियो भन्ने कुरा हजुरहरूले बुझ्नुभयो। यस्तै भगवानको दोस्रो विवाहको पनि यस्तै सुन्दर कथा छ, तेस्रो विवाहको पनि यस्तै सुन्दर कथा छ, चौथो, पाँचौँमा, छैटौँमा, सातौँमा, आठौँमा सबै विवाहहरूका यस्तै सुन्दर सुन्दर प्रसङ्गहरू छन्, परन्तु हाम्रो पासमा समय छैन। प्रेमसँग भन्नुहोस् राधे राधे। अब राम्रोसँग आनन्दसँग कथा सुन्ने भने एउटा काम गर्नुपर्छ हामीले। गर्नुहुन्छ? सुन्न चाहनुहुन्छ फेरि कथा आनन्दले? के गर्नुपर्छ भने यो अर्थयुक्त कार्यक्रम हो नि, यो त पैसा उठाउनु छ, विद्यालयलाई आवश्यकता छ हैन, यी सबै कुराहरू एउटा अर्थसँग जोडिएको छ। त्यसैले यता पनि ध्यान दिनु पर्यो। भारतमा के गर्छन्, अब 5-10 हजार एउटाले खर्च गर्छन्, त्यस्तै 40-50 जना मिल्छन् हैन। 10-10 हजार रुपियाँ एकजनाले उठायो भने 50 जना भयो भने कति हुन्छ? राधे राधे। बोलो भक्तवत्सल भगवानको 5 लाख हुन्न 50 भएपछि 10-10 हजार उठाएपछि होइन?
बोलो भक्तवत्सल भगवानको। 50 जना। अब त्यसरी कमसेकम 100 जना जति हजुरहरू मिल्नुहोस्। 100 जना मिलेर धेरै होइन, 5-7 हजार 10,000 उठाउनु भयो। अनि त्यसपछि मस्तीले कथा गर्ने, 4 घन्टासम्म कथा सुन्ने, 5 घन्टासम्म झाँकी र कथा मात्र। अनि दाताहरूको नाम भन्न नि परेन होइन, यताउता केही पनि परेन, आनन्दले कथा सुन्ने। इन्डियातिर त्यस्तै हुन्छ। अब एउटैले 2-4 लाख लगाइदिइहाल्छ, मारवाडीहरू अरू अरू, अनि उहाँ पैसा उठाउने भन्ने हुँदैन। अनि आनन्दले 5-6 घन्टा कथा गर्ने, झाँकी हेर्ने, कथामा आनन्द लिन्छन्। कथा बुझ्यौँ भने यति आनन्द आउँछ, आहा सुनिरहँ जस्तै हुन्छ। भगवान्को यति दिव्य दिव्य कथा छ। हामी त यहाँबाट धेरै भन्नै पाएका छैनौँ, समय कम हुन्छ। प्रेमसँग भन्नुहोस् राधे राधे। यसरी रुक्मणीजीको विवाह भयो। यस्तै भगवानको दोस्रो विवाह जाम्बवतीको साथमा विवाह, तेस्रो विवाह सत्यभामाको साथमा, चौथो विवाह कालिन्दी जो यमुना हुनुहुन्छ नि, चौथो विवाह कालिन्दीको साथमा भयो, पाँचमा विवाह मित्र वृन्दाको साथमा भयो, छैठौँमा विवाह नाग्नजितीको साथमा भयो, सातमा विवाह लक्ष्मणजीको साथमा भयो, आठमा विवाह सत्याको साथमा भयो। यसरी भगवानका 8 पटरानीहरू भए। प्रेमसँग भन्नुहोस् राधे राधे। एक दिन भगवान सत्यभामा तीसरी नम्बरकी रानीलाई लिएर स्वर्गको तर्फ जाँदै हुनुहुन्थ्यो। बीचमा एउटा भौमासुर नाम गरेको दैत्य थियो, बडा दुष्ट थियो त्यो दैत्य। 20,000 राजकुमारीहरूको साथमा एकैचोटि विवाह गर्छु भनेर राजकुमारीहरूलाई हरण गर्दै ल्याउँदै आफ्नो राज्यमा बन्दी बनाउँदै गर्थ्यो। उसलाई वरदान मिलेको थियो, उसको आमाले मार यसलाई भनेपछि बल्ल मर्ने, नभए नमर्ने, त्यस्तो वरदान पाएको थियो भौमासुरले। अब आफ्नो आमाले छोरालाई मार भनेर त्यति छिटै भन्नुहुन्न होइन, चाहे जस्तै दुष्ट छोरो किन नहोस्, आमाले मार भन्नुहुन्न क्या। अब भौमासुरको माताजीले मार नभन्ने, अब आमाले मार नभनेछ नमर्ने। अब उसले त्यो आफ्नो बलको वरदानको दुरुपयोग गर्न थाल्यो, उसलाई कसैले मार्न सक्दैन। त्यही भएर के गर्छ, सुन्दर सुन्दर राजकुमारीहरूलाई ल्याउँदै आफ्नो जेलमा बन्द गर्दै ल्याउँदै आफ्नो राज्यमा बन्द गर्दै गर्यो दरबारमा। कतिवटालाई बन्द गरिसक्यो? 16,100 राजकुमारीहरूलाई हरण गरेर ल्याइसक्यो। कति? 16,100 राजकुमारीहरूलाई हरण गरिसकेको छ। कति पुर्याउनु छ? 20,000 पुर्याउँछु अनि एकैचोटि सबैसँग विवाह गर्छु भनेको छ। ल हेर्नुहोस् दुष्ट। अब सबै राजाहरू बडा दुखी, आफ्नै कन्यालाई फर्काएर ल्याउन सक्दैनन्, भौमासुरसँग युद्ध कसैले गर्न सक्दैन, कन्याको हरण गरेर लिएर गएको छ। बडा दुखी थिए। सबैले भगवानको पासमा समाचार पठाए। भगवान श्री कृष्ण एक बार सत्यभामालाई साथमा लिएर जाँदै हुनुहुन्थ्यो। बीचमा भौमासुरको नगरी पर्थ्यो। भगवान भौमासुरको नगरीमा जाने प्रयास गर्नुभयो सम्झाउनका लागि। बीचमा एउटा मुर नामको दैत्य बस्थ्यो, राखेको थियो त्यो भौमासुरले। जो कोही पनि भौमासुरको राज्यमा प्रवेश गर्न खोज्थ्यो त्यो मुर नामको दैत्यले तुरन्त मारिदिन्थ्यो। त्यति बलशाली थियो त्यो मुर नामको दैत्य भनेर लेखिएको छ। सूर्य उदय हुन्छन्, अस्ताचलको तर्फ जान्छन्। हामीले त यति मात्रै विचार गरेका हुन्छौँ, सूर्य उदय अनि अस्ताए, अस्ताचलको तर्फ गए, अस्ताउने बेला भएको छ भन्छौँ हामी। त्यही सूर्यको मात्रै ध्यान गर्छौँ। परन्तु यो सूर्य उदय हुँदा, सूर्य अस्ताचलको तर्फ जाँदा हाम्रो प्रत्येक क्षण हाम्रो आयु कम भइरहेछ। सूर्यको गति अनुसार हाम्रो उमेर, हाम्रो आयु पनि घट्दै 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 गएको छ। यो कुरा हामीले याद गर्दैनौँ। त्यसैले सूर्यको गतिले हाम्रो आयु कम गरिरहेछ, घटिराखेको छ आयु। तस्यर्थे त्यसैले यत क्षणो नीत उत्तम श्लोक वार्तया, त्यसैले एक क्षण पनि बर्बाद नगर्नुहोस्, बेकार नफाल्नुहोस्। उत्तम श्लोक वार्तया, उत्तम श्लोक भनेको भगवानको नाम जप गर्ने, भगवानको हैन कीर्तन भजनहरू गर्ने, कथाहरू सुन्ने, यही उत्तम श्लोक वार्ता। या उत्तम वार्ता के हो त संसारको भन्दा कथा सुन्ने, कथा सुनाउने, भजन कीर्तन नाम जप गर्ने, यही उत्तम वार्ता हो है संसारको, अरू छैन। यसैले यस्तो सुन्दर दिव्य अवसर हामी सबैलाई मिलेको छ भगवानको कृपाले। आउनुहोस् अब हामी दिव्य कथामा प्रवेश गरौँ। हाम्रो बिचमा धेरै अतिथिजीहरू हुनुहुन्छ, दानदाताहरू, दाताजीहरू पनि हुनुहुन्छ। उहाँहरूलाई हामीले अवश्य पनि एक साथमा सबैलाई हामीले बोलाउनेछौँ। अब त्योभन्दा पूर्व हामी अत्यन्त सुन्दर झाँकी र कथामा हामी प्रवेश गर्छौँ। प्रेमसँग भन्नुहोस् राधे राधे, किनभने आज नै हामी यहाँबाट प्रस्थान पनि गर्नु छ। अब संक्षेपमा हामी कथाहरू, झाँकी सहितको कथा संक्षेपमा वर्णन गरेर अनि समापनको कार्य र आजका विशिष्ट दानवीर दाताहरू अन्तिम दिन दान गर्ने हो। हामी त फलानाले कति गर्छन् कति गर्छन् सबैको हेरेर म बल्ल आज गर्छु भनेर बस्नेहरू पनि धेरै हुनुहुन्छ अरे। अनि उहाँहरूलाई पनि सम्मान दिनु पऱ्यो कि परेन? प्रेमसँग भन्नुहोस् राधे राधे। त्यसैले अब आउनुहोस्, हामी सुन्दर भगवानको दिव्य कथा श्रवण गरेका थियौँ। रुक्मणी विवाह, द्वारिकाधीश भगवान श्री कृष्णले रुक्मणीलाई हरण गरेर लिएर जानुभयो। रुक्मणी महारानीले बाल्यकालदेखि नै भगवान श्री कृष्णको कथा सुनेर नारदजी महाराजले रुक्मणीजीलाई बाल्यकालमै भगवान श्री कृष्णकै कथा सुनाउनु भएको थियो। कृष्णको कथा श्रवण गराएर रुक्मणीको मनमा यस्तो भाव आयो, मैले यदि आफ्नो स्वामीको रूपमा वर्णन गर्छु भने मैले द्वारिकाधीश श्री कृष्णलाई वर्णन गर्छु भन्ने यस्तो सङ्कल्प रुक्मणीजीले बाल्यकालमै गर्नुभएको थियो। परन्तु अहिले रुक्मणीको विवाह रुक्मणीका दाजुले आफ्नो मित्र शिशुपालको साथमा गर्न भनेर तयार गरे। शिशुपाललाई जन्ती लिएर आओ, पक्का निश्चित तिम्रै साथमा मेरी बहिनीको विवाह हुन्छ भनेर आश्वासन दिएर रुक्मीले बोलाए, रुक्मिणीका दाईले। परन्तु रुक्मणीजीले एउटा सुन्दर पत्र लेखेर भगवान श्री कृष्णलाई पठाउनु भयो ब्राह्मणको हातमा। ब्राह्मणले त्यो पत्र पढेर भगवानलाई सुनाएका थिए। प्रेमसँग भन्नुहोस् राधे राधे। पत्र पढेर ब्राह्मणले सुनाउनु भयो। त्यो पत्रमा के लेखेको थियो थाहा छ? सबैभन्दा माथि हेडिङमा लेखेको थियो, श्रुत्वा गुणान भुवन सुन्दर शृण्वतां ते निर्विश्व कर्ण विभरै हरतोङ्गतापम रूपं दृशां दृशिमतामखिलार्थलाभं त्वय्यच्युता विशति चित्रमपत्रपं ये। के लेख्नु भएको थियो रुक्मणीजीले पत्रमा? ब्राह्मण देवले पढेर सुनाउनु भएको छ। हजुरहरूले पनि भन्नुहुन्छ भने म पनि सुनाइदिउँ रुक्मणीजीको पत्र, सुनाऊ? कति आनन्दले भन्नुहुन्छ सुनाउनु भनेर। लाज लाग्दैन कसैको प्रेम पत्र सुन्न? यो त रुक्मणीजीले भगवान श्री कृष्णलाई पठाएको प्रेम पत्र थियो। अब हजुरहरूले त गोप्य रूपले पठाउनुहुन्छ होला, परन्तु रुक्मणीजीले त एउटा ब्राह्मणको हातबाट पठाउनु भएको थियो। ब्राह्मणजीले भगवान द्वारिकाधीश श्री कृष्णलाई लगेर दिनुभयो, प्रभु यो कुन्दनपुरकी एउटी कन्या रुक्मणीको यो पत्र हो, हजुरले लिबक्सियोस् भन्नुभएको थियो। भगवानले एकचोटि हातमा त लिनुभयो, हातमा लिएर फेरि पढ्नु भएन। ब्राह्मणदेव यो पत्र हजुरले राख्नुहोस् भन्नुभयो, यसरी दिनुभयो। ब्राह्मणदेवले आग्रह गर्नुभयो, प्रभु एकचोटि त पढिदिनु भएको भए हुन्थ्यो। भगवानले भन्नुभयो, मैले त पढ्दिनँ ब्राह्मणदेव, अब हजुरले नै पढेर सुनाउनुहुन्छ भने सुनाउनुहोस् भन्नुभयो। अनि भगवानले आदेश दिएपछि ब्राह्मणदेवले पढेर सुनाउनु भयो। अब हजुरले सुनाउनुहोस् भन्नुभयो, म पनि सुनाइदिउँ। के लेखेको थियो उहाँ भने, श्रुत्वा गुणान भुवन सुन्दर शृण्वतां ते। अरे श्रुत्वा गुणान, प्रभु हजुरलाई मैले देखेकी छैन, श्रुत्वा गुणान हजुरको गुण, हजुरको विषयमा मैले सुनेकी थिएँ। भुवन सुन्दर शृण्वतां ते, मैले सुनेको थिएँ हजुर त्रिभुवन सुन्दर हुनुहुन्छ अरे। त्यसैले रूपम दृशाम दृश्यमता मखिलार्थ लाभम, हजुर त्रिलोकमा रूप सौन्दर्यका खानी हुनुहुन्छ अरे। हजुरको बारेमा मैले सुनेर मैले पति रूपमा हजुरलाई नै प्राप्त गर्ने सङ्कल्प बाल्यकालदेखि नै गरिरहेकी, परन्तु मेरो विवाह मेरो दाजुले शिशुपालसँग गर्न तय गर्नुभएको छ। अब भोलि स्वयंवर हो, मैले मजबुरीसँग शिशुपालको गलामा वरमाला लगाउनु पर्नेछ। प्रभु हजुरले कृपा गरेर आएर मलाई लिएर जानुहोस्। कहाँ आउने म चिन्दिनँ, एड्रेस पनि थाहा छैन, फोन नम्बर पनि छैन, कसरी आउँ भन्नुहुन्छ भने प्रेमसँग भन्नुहोस् राधे राधे। पहिला त फोन हुन्थेन नि हैन, लेखेको थियो पत्रमा, कसरी म आउँ, कहाँ हो, कुन ठाउँ हो भन्नुहुन्छ भने कौण्डन्यपुर हाम्रो गाउँको नाम हो। कुलदेवीको मन्दिरमा हामी पूजा गर्न जाने चलन छ। विवाहभन्दा पहिला म कुलदेवीको मन्दिरमा पूजा गर्न जान्छु, त्यति बेला हजुर आएर मलाई लिएर गइसियो है भनेर लेखेको छ पत्रमा। अनि अरू के लेख्नु भएको छ? रुक्मणीजीले लेख्नु भएको छ, हे द्वारिकाधीश, हे प्रभु, यदि हजुर आएर मलाई लानु भएन भने एउटा सिंहको शिकार एउटा स्यालले लिएर जान्छ। यो सोच्नु होला, सिंहको शिकार हो परन्तु स्यालले लिएर गयो भन्ने सोच्नु होला। अब यो सोच्दा, यो सुन्दा भगवानलाई अलिकति लाग्यो, छोयो मनमा। अर्को शब्दमा फेरि लेखेको छ, हे द्वारिकाधीश, यदि हजुर आएर मलाई लानु भएन भने यो कुन्दनपुरकी कन्याको हरण होइन, द्वारिकाकी बहुको हरण हुनेछ। यो मान्नु होला हजुरले, द्वारिकाकी वधुको हरण हुने भयो भन्ने सोच्नु होला। कुन्दनपुरकी होइन, म द्वारिकाकी भइसकेको छु, म हजुरकी भइसकेकी छु मन। त्यसैले यो कुन्दनपुरकी कन्या होइन, अब द्वारिकाकी वधुको हरण भयो भन्ने सोच्नु होला। भन्ने बित्तिकै भगवानलाई त आवेश आयो। भगवानले भन्नुभयो, पण्डितजी पत्र बन्द गर्नुहोस्। तुरन्त रथमा एकदम तीव्र गतिले रथ अगाडि बढाएर भगवान सिधा कुन्दनपुर आउनुभयो। त्यो कौण्डन्यपुरको गाउँको अलिकति बाहिर रथ रोक्नुभयो। तत्पश्चात जहाँ कुलदेवीको मन्दिरमा रुक्मणीजीले सुन्दर त्यो मन्दिरमा पूजा गर्न भनेर जानुभएको थियो, त्यही बेलामा प्रार्थना गर्नुभएको थियो, हे भगवती कृपा गर्नुहोस्, द्वारिकाधीश नै मलाई लिनका लागि आउने यस्तो वरदान दिनुहोस् भन्दै पूजा गर्दै गर्नुभएको थियो। यत्तिकैमा रुक्मणीजीको यो देब्रे आँखा फडफडाउन थाल्यो। शुभ सङ्केत मानिन्छ नि माताहरूको देब्रे आँखा फरफरायो भने, होइन? प्रेमसँग भन्नुहोस् राधे राधे। अब रुक्मणीजीलाई शुभ सन्देश आए भयो। यत्तिकैमा उताबाट तीव्र गतिले भगवान आउनुभयो। कमसेकम 1000 सैनिक थिए रुक्मणीको सुरक्षाका लागि। कमसेकम 100-150 जना सहेलीहरू थिए रुक्मणीजीको साथमा उहाँ मन्दिरमा पूजा गर्न जाँदा। शिशुपालले सख्त आदेश दिएर भनेको त रक्षा गर्नु है भनेर। परन्तु जब भगवान आउनुभयो नि, सबले भगवानलाई हेरेको हेरै भए। भगवान यति सुन्दर हुनुहुन्थ्यो, यति राम्रो हुनुहुन्थ्यो, अद्भुत भगवानको रूप छ, अद्भुत त्यो घुङ्राले घुङ्राले केश छन्, यस्ता घुङ्रिएका लामा लामा केश, श्याम वर्ण हुनुहुन्छ, यति सुन्दर पीताम्बर धारण गर्नुभएको थियो, त्यस्तै सुन्दर खडाउ लगाउनु भएको थियो, त्यस्तै सुन्दर यो श्री अङ्ग, अद्भुत रूप, अद्भुत मुस्कान, जसको नजर जहाँ गयो त्यहीँ हेरेको हेरै भयो। कसैको नजर नेत्रमा गए, भगवानका नेत्र कति सुन्दर, आहा कति राम्रा नेत्र। कसैका नजर केशमा गए, आहा कति राम्रा केश, हेर न कति राम्रो केश। कसैका नजर भगवानको मुस्कानमा गए, आहा कस्तो दिव्य मुस्कान, आहा कति राम्रा। कसैका पीताम्बरमा गए नजर, आहा कति राम्रो पीताम्बर वस्त्र। कसैका चरणमा गए नजर, आहा कस्तो राम्रो, कति राम्रा चरण।
अरे चरण के हेर्छौ, पादुका त हेर, चरण पादुका कति राम्रा भन्छ अर्कोले। ती सैनिकहरू सब हेरेको हेरै भए, को आयो किन आयो भन्ने होसै छैन, सबले भगवानलाई हेरेको हेरै हेरेको हेरै भए। अब भगवान त सबको बिचमा बिस्तारै बिस्तारै मुस्कुराउँदै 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 जानुभयो। हजारौं सैनिक हेरेको हेरै टल्ल परेर हेरे, भगवान सबको बिचमा जानुभयो, च्याप्प रुक्मणीको हात समात्नुभयो अनि रुक्मणीलाई लिएर दौडिनुभयो। रुक्मणी कहाँ पुगिसक्नुभयो? अब त अरे कहाँ गए ती पुरुष, कता गए, ए खै खै खै, यताउता त्यो पुरुष पनि छैनन्। अनि छोड त्यो पुरुष जहाँसुकै जाउन्, रुक्मणी खै, अब त रुक्मणी पनि छैनन्। प्रेमसँग भन्नुहोस् राधे राधे। रुक्मणीको हरण भयो। शिशुपाल रुन थाल्यो, हजुरले देख्नुभयो है, विलाप गर्यो। उडेर
पिंजडा तोडेर पन्छी उडेर,
सबैलाई आउँछ नि यो भजन, सबैले गाउनुहोस् त। धन र सम्पत्ति घरमै झोलामा,
धन र सम्पत्ति घरमै झोलामा,
बाँसको झोलामा लान्छन् खोलामा। बाबु
बाँसको डोलामा लान्छन् खोलामा।
त्यसैले भर नपर भर नपर, जान्छ पन्छी उडेर गुड छोडेर।
भर नपर हो भर नपर, जान्छन् पन्छी उडेर गुडै छोडेर।
यो आवाज अरूसँग हो, चिरजीको आवाज आइरहेको छ। सबैले गाउनुहोस् त यो भजन, सबैले आउँछ, नाच्न मन लाग्यो भने उठेर नाच्नु है। श्री राधे राधे। भर नपर भर नपर, जान्छ पन्छी उडेर गुड छोडेर। एकदम जोड लगाएर
भर
गम्भीर आवाज।
नपर, जान्छन् पन्छी उडेर गुडै छोडेर।
जय हो। ल ताली बजाउनुहोस् हात माथि उठाएर। हे खै कुन्नी केमा हो संसार भुलेको,
खै कुन्नी केमा हो संसार भुलेको,
सबैले भन्नुहोस् न। किन हुन्छ टक्कै धर्म भुलेको,
किन हो चटकै धर्म भुलेको।
बिहान फुल फुली साँझ झर्दैछन्,
बिहान फुल फुली साँझ झर्दैछन्,
मान्छेले मर्दैन जस्तो गर्दैछन्,
मान्छेले मर्दैन जस्तो गर्दैछन्।
कहिले पाखामा कहिले डोलामा, कहिले शङ्ख बजाउँदै लान्छन् टोलामा।
कहिले पाखामा हो कहिले डोलामा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा।
ल सबैले हात माथि गरेर ताली सेवा गर्दै हरि बोल। ए हाड र मासुमा छाला लेपेको,
हाड र मासुमा छाला लेपेको,
यो शरीर मात्रै हो हामीले देखेको,
यो शरीर मात्रै हो हामीले देखेको।
म को हो तिमी को हो छैन चिनेको,
म को हो तिमी को हो छैन चिनेको,
केही छैन ठेगाना कहाँ हिँडेको,
जाने हो।
कहिले नि बसिन राम बोलेर,
कहिले नि बसिन राम बोलेर,
घाटेमा लगेर फाल्छन् पोलेर,
घाटेमा लगेर फाल्छन् पोलेर।
जीवन सपरो राम बोलेर, आखिरीमा घाटमा लगी फाल्छन् पोलेर।
जीवन सपरा हो राम बोलेर, आखिरीमा घाटमा लगी।
एकचोटि हजुरहरूले मात्रै भन्ने, जीवन सपरो राम बोलेर, आखिरीमा घाटमा लगी फाल्छन् पोलेर। ल भन्नुहोस् त, जीवन सपरो राम बोलेर, आखिरीमा घाटमा लगी फाल्छन्। ल सबैले हात माथि गरेर, ए जीवन सपरो राम बोलेर, आखिरीमा घाटमा लगी फाल्छन् पोलेर।
जीवन सपरो राम बोलेर, आखिरीमा घाटमा लगी फाल्छन् पोलेर।
हरि
आखिरीमा घाटमा लगी फाल्छन् पोलेर। अरे आखिरीमा घाटमा लगी फाल्छन् पोलेर। अरे आखिरीमा घाटमा लगी फाल्छन् पोलेर।
बोलो भक्तवत्सल भगवान को, राधा सर्वेश्वर भगवान को। यस्तो हाम्रो जिन्दगी छ, दुई दिनको जिन्दगी है। यसमा पनि घरि के घरि के घरि के गर्दा गर्दै जीवन बित्यो। न त मोती श्रीमद् भागवत महापुराण आवाहित पूजित समस्त देवी देवताहरूलाई वन्दन, सन्त गुरुजनलाई वन्दन। यो अत्यन्तै पावन फले बिसौना शैक्षिक तथा धार्मिक सप्ताह ज्ञान महायज्ञको आज विश्राम दिवस, विश्राम रात्रि। यो अत्यन्त पावन दिव्य ज्ञान महायज्ञका यज्ञ आचार्य गुरु श्री बसन्तराज शर्माज्यूलाई जोरदार ताली, उपव्यास श्री लक्ष्मण आचार्यज्यू, सह आचार्य श्री अङ्गिरा जोशीज्यू एवं हाम्रो सह आचार्य श्री दीपक तिवारीजी लगायत सम्पूर्ण गुरुवर्गजीहरू, विश्व शान्तिका लागि साझा अभियान नेपालका प्रबन्धक, राष्ट्रिय उद्घोषक, बाल संस्कारका गुरु, धार्मिक अभियन्ता हाम्रा आदरणीय श्री गोपाल सम्राट अत्रिज्यू एवं प्रमुख व्यवस्थापक श्री राजेन्द्र अत्रिज्यू, सम्पूर्ण हाम्रा राष्ट्रिय कलाकारजीहरू, उपस्थित भक्ति शक्ति स्वरूपा आमा दिदी बहिनीहरू एवं सम्पूर्ण प्रिय बन्धुजन, आजका प्रमुख अतिथिज्यूहरू, उपस्थित भक्तजन, टाढा टाढाबाट पाल्नुहुने सम्पूर्ण कथा प्रेमी, भगवत प्रेमी, राष्ट्र प्रेमी सबै भक्तजनहरूलाई एवं मूल आयोजन समितिका सम्पूर्ण पदाधिकारीहरू, सचिवालयमा खटिनुहुने सम्पूर्ण व्यक्तित्वहरू, श्री शान्ति माध्यमिक विद्यालयका अध्यक्षज्यू, प्रधानाध्यापकज्यू, सम्पूर्ण गुरु गुरुआमाहरू, अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू एवं सम्पूर्ण भक्तजनहरूलाई व्यासपीठबाट एकचोटि प्रेमभरि राधे राधे। आज अलि विलम्ब भएको छ समय, त्यसैले मैले सबैको नाम लिइनँ। सम्पूर्णलाई व्यासपीठबाट प्रेमभरि राधे राधे। परमात्माको असीम अनुकम्पाले, भगवानको कृपाले आज दिव्य हामी यस धार्मिक सप्ताह ज्ञान महायज्ञ र शैक्षिक र धार्मिक ज्ञान महायज्ञको भव्यताका साथमा सम्पन्नका तर्फ बढेका छौँ हामी सबै। भगवानको अत्यन्त दिव्य कृपा हामी सबैको माथि बर्सियो। भगवानले आफ्नो कृपा रूपी पीताम्बरीले समातेर हामी सबैलाई यहाँ राख्नुभयो, बोलाउनु भयो। भगवानको कथामा त्यत्तिकै मन लाग्दैन, भगवानको कथामा आउन त्यत्तिकै सम्भव हुँदैन, सुलभ हुँदैन।
त्यसमा भगवानको कृपा चाहिन्छ। इष्टदेव एवं गुरु कृपा अवश्य चाहिन्छ, नभए त कथामा आउनै सक्दैन। आयो भने बस्न सक्दैन, बस्यो भने सुन्न सक्दैन। यो साँच्चै कि त आउँदै आउँदैन, आयो भने बस्दै बस्दैन, बाहिर बाहिर डुल्छ, कमीहरू मात्रै खोज्छ। बसिहाल्यो भने पनि कथामा मन लाग्दैन कि। त्यो प्रभुको कृपाले मात्रै आउँछ, बस्छ, सुन्छ पनि, नभए त मिठो लाग्दैन कथा, तितो लाग्छ, टर्रो लाग्छ अरे। कसरी तुलसीदासले लेख्नु भएको छ एउटा पङ्क्तिमा बडा सुन्दर। हाम्रो वैज्ञानिक मिडियाका प्रभारी हाम्रा टीका सामजीलाई जोरदार ताली हैन, राधे राधे। मन कसरी लाग्छ त भगवानको? उसमा हाम्रो तुलसीदासजीले लेख्नु भएको छ बडा सुन्दर। के लेख्नु भएको छ? तुलसी पिछले पाप ते हरि चर्चा न सुहाए, जैसे ज्वर के ताप से भूख सब मिट जाए। तुलसी पिछले पाप ते, सत्संगमा कथामा मन किन लाग्दैन? तुलसीदासजीले लेख्नु भएको छ रामचरित मानसमा, तुलसी पिछले पापले हरिचर्चा नसुहाए। पछिल्लो जन्मको पाप, हामीले गरेका पापहरूको कारणले हरिचर्चा सुहाउँदैन, हरिचर्चा राम्रो लाग्दैन। सत्सङ्ग कसरी राम्रो लाग्दैन? जैसे ज्वर के ताप से भूख सब मिट जाए। जस्तै ज्वरो आएको व्यक्तिलाई भोक लाग्दैन नि, होइन? हो कि होइन? ज्वरो आएको व्यक्तिलाई हजुरले अत्यन्त सुन्दर मिष्ठान पकवानहरू लगेर दिनुहोस्, मिठो लाग्छ उसलाई? खान्छ उसले? खाँदैन, मिठै लाग्दैन। मुख कस्तो हुन्छ? तितो हुन्छ, होइन? तितो हुन्छ कि हुँदैन? हजुरले रसगुल्ला लगेर दिनुहोस्, जेरी लगेर दिनुहोस्, कुराउनी लगेर दिनुहोस्, सुन्दर मिठो मिष्ठान लगेर दिनुहोस्। ज्वरो आएको छ भद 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 भद, अब त्यसलाई लगेर दिनुभयो भने खाँदैन, मिठो पनि मान्दैन। चिज त बडा मिठो थियो नि, के गर्ने? उसलाई मिठो लागेन, किन? उसको शरीरमा ज्वरो छ, ताप छ। त्यस्तै जसको जीवनमा धेरै पापको ताप हुन्छ, संसारको पाप रूपी ज्वरो जसलाई आएको हुन्छ नि, उसलाई सत्सङ्ग मिठो लाग्दैन, उसलाई कथा मिठो लाग्दैन, सन्त गुरुजनहरूको वाणी राम्रो लाग्दैन, कमी निकाल्छ, निन्दाहरू गर्छ, भड्काउने कोसिस पनि गर्छ। प्रेमसँग भन्नु, अझ एकचोटि भनिदिनु। त्यसैले जसमाथि प्रभुको कृपा हुन्छ उसैले भगवानको कथा सुन्न सक्छ। हजुरहरूको माथि अत्यन्त दिव्य भगवत कृपा बर्सिएको रहेछ अहिले। सन्त कृपा, गुरु कृपा र भगवत कृपा पूर्ण रूपले बर्सिएको छ। त्यसैले आनन्दले बसेर कथा श्रवण गर्नुभएको छ। नभए त जीवन यत्तिकै बित्यो, केही गरेन, जीवनभर त्यही आफ्नै उदरम भरिनो जीव, आफ्नो उदर भर्नका लागि, पेट भर्नका लागि, आफ्नो स्वार्थको लागि मात्रै पुरा जीवन बितायो। काम गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै जीवन बित्यो। काम कहिले पुरा हुँदैन, काममै लागिराख्यौँ हामी, कामै काम, कामै काम, हर वक्त काम, एकछिन फुर्सद भएन। भगवानको काम गर्न, भगवानको कथा सुन्न फुर्सद मिलेन, काम गर्दा गर्दै बित्यो। प्रेमसँग भन्नुहोस् राधे राधे।
करता करता जगमरा पूरा हुआ न काम, वही दिवस है वही रात्रि वही सुबह और शाम। काम गर्दा गर्दै कति समय बित्यो। कर्ता कर्ता जगमरा, काम गर्दा गर्दै गर्दा गर्दै जगतका हजारौं व्यक्तिहरू गइसके, लाखौं। कतिका बाबाहरू पनि जानुभयो, आमाहरू पनि जानुभयो, कतिका आमा बाबाहरू हुनुहुन्छ, भाग्यशाली हुनुहुन्छ उहाँहरू, ताली बजाउनुहोस्। हाम्रा बाबाहरू, जिजु बाजेहरू, हजुरबाबाहरू पनि त्यही भन्नुभएको थियो, यो काम गरेपछि यो गर्ने हो, यो काम सकेपछि यो गर्ने, यहाँ गएपछि अनि यहाँ जाने, अनि त्यसपछि यो काम गर्ने भन्दा भन्दै त्यो काम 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 गर्दा गर्दै जानुभयो। कतिका हजुरबा जानुभयो, कतिका पिताजी पनि जानुभयो। अब हाम्रो पालो पनि आउँदैछ, कहिले जाने हो भन्ने कुरा थाहा छैन। कर्ता कर्ता जग मरा पुरा हुआ न काम। काम गरेको गरे, हाम्रा बाबा हजुर बाबाहरूले पनि गरेको गरे गरेको गरे गरेको गरे गरेको गरे जब गर्नुभयो, संसारको कामहरू पुरा गरेर जानुभयो कि छोडेर भन्नुहोस् त? पुरा त भएनन् काम। त्यो काम कहिले पुरा हुँदै हुँदैन। गर्दा गर्दै यो गर्ने हो, यसपछि यो गर्ने हो भन्दा भन्दै जानुभयो छोडेर। उहाँहरूले सोचेका सबै कामहरू पुरा भएनन्। आज हामी पनि त्यही मार्ग छौँ, यसपछि यो गर्ने, यसपछि यो गर्ने, यसपछि यहाँ जाने, यहाँ जाने, यहाँ जाने भन्दा भन्दै यो काम गर्छु भन्दा भन्दै कहिले ठ्याक्क काम त पुरा भएन, मान्छे पुरा हुन्छ अनि जान्छ। प्रेमसँग भन्नुहोस् राधे राधे। त्यसैले जीवन अत्यन्त छोटो छ, क्षणभङ्गुर छ, अत्यन्त बहुमूल्य यो समय छ है। विचार गर्नुहोला, यत्तिकै नबिताउनुहोस्, यत्तिकै ननिकाल्नुहोस् यो समय, अत्यन्तै दुर्लभ छ यो जीवन। के गर्नुहोस् त भन्दा बस नाम पक्रिनुहोस्, भगवानको नाम समात्नुहोस्, छोड्दै नछोड्नुहोस्, पछि पर्नुहोस्, जपेको जपै गर्नुहोस्, जपेको जपै गर्नुहोस्। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे। जप्न नछोड्नुहोस्, सबले जप्नुहोस्, प्रेमसँग भन्नुहोस् राधे राधे। नभए एक दिन त जाने हो संसार छोडेर, पिंजडा तोडेर, पन्छी उडेर। भजन त सुनिरहेको छौँ नि हामी, होइन? ल एक दुई लाइन गाउँ न त, होइन? श्री राधे राधे। त्यसपछि हामी कथामा प्रवेश गर्नेछौँ। हे एक दिन
जय राधे कृष्ण गोविन्द गोपाल राधे माधव।
जय राधे कृष्ण गोविन्द गोपाल राधे माधव। सबैले भन्नुहोस् है, आज अन्तिम विश्राम कीर्तन हो।
जय राधे कृष्ण गोविन्द गोपाल राधे माधव।
गोविन्द राधे माधव गोपाल राधे माधव,
गोविन्द राधे माधव गोपाल राधे माधव।
जय राधे कृष्ण गोविन्द गोपाल राधे माधव,
जय राधे कृष्ण गोविन्द गोपाल माधे माधव।
जय राधे कृष्ण गोविन्द गोपाल राधे माधव, जय
जय राधे कृष्ण गोविन्द गोपाल राधे माधव।
गोविन्द राधे माधव गोपाल राधे माधव,
गोविन्द राधे माधव गोपाल राधे माधव।
जय राधे कृष्ण गोविन्द गोपाल राधे माधव, जय राधे।
राधे कृष्ण गोविन्द गोपाल राधे माधव।
हरि बोल। सबैले हात माथि गर्नु, यसरी झुम्दै जय श्री राधे।
कर प्यार सबसे प्यार ही ईश्वर का नाम है।
हरे
कर प्यार सबसे प्यार ही।
ईश्वर का नाम है।
जय हो जय राधे कृष्ण गोविंद गोपाल राधे माधव।
हे राधे कृष्ण गोविंद गोपाल राधे माधव।
जय राधे कृष्ण गोविंद गोपाल राधे माधव।
हे राधे कृष्ण गोविंद गोपाल राधे माधव।
अनंत कोटि विष्णु लोक नम्र पद्म जागृते हिमाद्रिजा पुलोमजा मृगेन्दुजा वर प्रदे अपार सिद्धि वृद्धि दिग्ध सत्पदांगुलेन ते कदा करिस सिंह मां कृपा कटाक्ष भाजनम कदा करिस सिंह मां कृपा कटाक्ष भा। जय राधे कृष्ण गोविंद गोपाल राधे माधव।
हे राधे कृष्ण गोविंद गोपाल राधे माधव।
जय राधे कृष्ण गोविंद गोपाल राधे माधव।
हे राधे कृष्ण गोविंद गोपाल राधे माधव।
एकचोटि हजुरहरूको कीर्तन सुन्नै भुलिएछ नि आज त। ल हजुरहरूले गाउने हो नि एकचोटि। जय राधे कृष्ण गोविन्द गोपाल राधे माधव। जय राधे कृष्ण, जय राधे कृष्ण गोविन्द गोपाल राधे माधव। गोविन्द राधे माधव गोपाल राधे माधव। सबैले भन्नुहोस् न, गोविन्द राधे माधव गोपाल राधे माधव। जय राधे कृष्ण गोविन्द गोपाल राधे माधव। जय राधे कृष्ण गोविन्द गोपाल राधे माधव।
हे राधे कृष्ण गोविंद गोपाल राधे माधव।
कागा सब तन खाइयो जो खाइयो मांस तो नैना मत खाइयो मोहे किया मिलन की आस।
राधे कृष्ण गोविंद गोपाल राधे राधे कृष्ण गोविंद गोपाल राधे गोपाल राधे माधव। राधे गोपाल राधे
राधे कृष्ण गोविंद गोपाल राधे माधव।
राधे कृष्ण गोविंद गोपाल राधे
सबैले हात माथि उठाउनु। राधे कृष्ण गोविन्द गोपाल राधे माधव।
राधे कृष्ण गोविंद गोपाल राधे माधव।
गोविन्द राधे माधव गोपाल राधे माधव।
गोविंद राधे माधव गोपाल राधे माधव।
गोविन्द राधे माधव गोपाल राधे माधव।
गोविंद राधे माधव गोपाल राधे।
जय राधे कृष्ण गोविन्द गोपाल राधे माधव।
राधे कृष्ण गोविंद गोपाल राधे माधव।
राधे कृष्ण गोविन्द गोपाल राधे माधव।
राधे कृष्ण गोविंद गोपाल राधे माधव।
कृष्ण
कृष्ण गोविंद गोपाल राधे राधे कृष्ण गोविंद गोपाल राधे राधे कृष्ण गोविंद गोपाल राधे राधे कृष्ण गोविंद गोपाल राधे।
श्री राधे श्री राधे। बोलो श्री राधा सर्वेश्वर भगवान को, श्री वृंदावन बांके बिहारी लाल को, श्री गिरिराज महाराज को, यज्ञ पुरुष भगवान को, पशुपतिनाथ भगवान को, शालिग्राम भगवान को, सब संत हरि भक्तहरू को, सद्गुरुदेव भगवान को जय जय श्री राधे श्याम। परम मंगलमय ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवादिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। भूतैर्महद्भिर्यैमा पुरो विभुर्निर्माय सेते यदमो सुपुरुषः। भुङ्क्ते गुणान् षोडश षोडशात्मकः सोऽलङ्कृशेष्ट भगवान् वचांसि मे। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्।
हंस समारंभा सनकादिक मध्यमा अस्मद् आचार्य पर्यन्तां वंदे गुरु परंपरा। सब द्वारन को छोड़ के आयो मैं तेरे द्वार, हे वृषभानु की लाडली जरा मेरी ओर निहार। हे वृषभानु की किशोरी जरा सबकी ओर निहार। बोलो श्री राधा सर्वेश्वर भगवान को, श्री वृंदावन बांके बिहारी लाल को, श्री गिरिराज महाराज को, यज्ञ पुरुष भगवान को, पशुपतिनाथ भगवान को, आवाहित पूजित समस्त देवी देवताहरूको, सब संत हरि भक्तहरूको, सद्गुरुदेव भगवान को जय जय श्री राधे श्याम। आउनुहोस्, समय अलि बढी भएको छ। संक्षेपमा भगवान नाम सङ्कीर्तनद्वारा आफ्नो मन र वाणीलाई पवित्र गरौँ। सबैले गाउनुहोला श्री राधे राधे। जय राधे कृष्ण गोविन्द